हिम्मत हारा, एक फेर आफ्नो बाबाको मुख हेरिनस् है। एउटा केटीको लागि ज्यान फालिस्।
भाइ किन झुन्डिएको रहेछ?
थुक्क।
है भाइ, केटीको लागि ज्यान फाल्यो भन्छ। बिचरा बाआमा, उसले एक फेर सम्झिन त पर्ने हो नि। जानी त गइहाल्यो, तर बाँच्नेलाई गाह्रो के है।
आज ज्यान फालेको पनि एक वर्ष भइसकेको रहेछ। सबै मेरो तिथिमा आए, खाए, कुराकानीमा व्यस्त भए अनि गए। तर मेरो आमाको आँखाबाट अझै नुनिलो वर्षा खसिरहेको रहेछ। मेरो बाउ जो पहिले बहादुरीले चिनिने गर्थे, आजकल हिम्मत हाराको बाउ भनेर चिनिने गर्छन्। समाजको अगाडि झुटो हाँसो लिएर हिँड्ने उनी एकान्तमा मलाई सम्झिँदै आँसुले भिजिने गर्छन्। बुढेसकालको सहारा होस् भनेर भन्ने गर्थे मलाई। सपना उनको तोडिदिए, बुढेसकालको लट्ठीलाई जलाइदिए लगाएर सलाई। तर यार, म जानी जानी पनि त मरेको होइन नि। मलाई पनि त बाँच्नु मन थियो, साथीहरूसँग हाँस्नु मन थियो। के थाहा मलाई एउटाको झुटो प्रेमले मेरो साँचो माया गर्ने मान्छेहरूसँग टानिनुपर्छ भनेर। म त्यति कमजोर पनि त थिएन। खै माया भन्ने चिज नै यस्तो हुँदो रहेछ, यसले मलाई बाँच्नै दिएन। मेरो बा आमाको रोदन देखेर फेरि त्यही धरतीमा आउनु मन लाग्छ, तर नमिल्दो रहेछ। मायामा अन्धो हुन्छन् भन्थे, हो रहेछ। मेरो अन्धो मायाले मेरो बा आमाको स्नेह देख्न सकेन, मेरो भविष्यको कापीमा उहाँको सुख अनि खुसी लेख्न सकेन। जसको लागि ज्यान फाले, मेरो आत्मा दहन भइसकेपछि एक रत्ती पनि रोएन। मलाई त थुक्कले पनि पुग्दैन यार। त्यो निष्ठुरीको मनमा मेरो मायाको हावाले कहीँ कति छोएन। अहिले देख्दैछु उसले म जस्तै फेरि फेरि हिँड्दैछ। यता मेरो मन मारेर, तन मारेर उता आफ्नो सपना किन्दैछ। खै उसलाई पनि के दोष दिनु र, म आफै सम्हालिन नसकेपछि। उसले उता म जस्तै कति पाइ पाइ। मेरो बा आमाले न म नै पाउँछन् र न म जस्तो अरू नै। आफूसँग घृणा लागिरहेछ अहिले। बा आमाको मुहार सम्झेको भए कति ठिक हुन्थ्यो पहिले। म झुन्डिएको रुख काटिसकिएको रहेछ। के थाहा मेरो बा आमालाई, पहिले घाँस दिने त्यही रुख पछि छोराको सास लिने हत्यारा हुने रहेछ। बा जहिले यही सोचमा हुन्छन्, कास कास पहिले नै त्यो रुख काटिदिएको भए, छोराको एक्सिडेन्टले खुट्टा भाँचिदिएको भए आज यही हुन्थ्यो होला। कहिले गाली गर्थे, कहिले फकाएर भन्ने गर्थे, मेरो प्यारो छोरा, मेरो प्यारो छोरा।